Bajaj Pulsar presents The Voice of Nepal Season 4, powered by Dabur Red Paste, NIC Asia Bank, Pathibhara Jewelers, Ohio, USA.
Hello, good evening, ladies and gentlemen. Yes, हिमालय टेलिभिजन यसै गरी The Voice of Nepal official YouTube च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ Bajaj Pulsar presents The Voice of Nepal Season 4, powered by Dabur Red Paste, NIC Asia and Pathibhara Jewelers, Ohio, USA. यसै गरी co-sponsored by Sunplay Skin Aqua, Aloes Hair Removal Cream and Mangaldeep Puja Agarbatti. आज छौँ हामी ब्याटलको डे 5 मा। आजको ब्याटलहरू सुरु गर्नुभन्दा अगाडि The Voice of Nepal Season 4 का हाम्रा चार अनुहारहरूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Ladies and gentlemen, let's welcome Coach Pramod and Coach Pravisha. And now let's welcome Coach Raju and Coach Rajesh. चारैजना कोचहरूको आगमन भइसकेको छ। एकचोटि जोरदार ताली हाम्रो चारैजना कोचहरूको लागि। अब धेरै ढिला नगरिकन सुरु गर्न गइरहेका छौँ आजको हाम्रो ब्याटलहरू र अबको ब्याटल टिम राजुको ब्याटल।
उपासना एकदमै वेल ट्रेन्ड क्लासिकल ब्याकग्राउन्ड भएको सिङ्गर हो। हुन त मेरो गीत गाएको थियो, फिमेल भर्जनमा मैले कहिले पनि सुनेको थिइनँ यति राम्रो गाएको, र मलाई आशा छ यो ब्याटलमा उसले जुन आफ्नो क्षमता छ त्यो क्षमतालाई भरपुर प्रयोग गर्नेछ।
उहाँको चाहिँ मैले एकदमै सोचेको थिइनँ, because उहाँको र मेरो जर्नल चाहिँ एकदमै भिन्दै रहेछ। डराइरहेको थिएँ, उहाँ पढ्नुहुन्छ भने चाहिँ मलाई एकदमै डर लागिरहेको थियो, त्यही नै भयो। अब हेरौँ कस्तो हुने हो।
सरस्वती नामै काफी छ, अरूको भन्दा उसको आवाज एकदमै फरक छ, त्यही भएर मैले सरस्वतीलाई रोजेँ।
बादल पारेको देशबाट
Oh my God.
मलाई हेर्दै होला।
She is good singer. मैले सोचेको थिइनँ ऊ पर्छ भनेर।
नसोचेको मान्छे खुसी नै छु।
मैले भन्दा धेरै जान्नुभएको छ, मलाई सिकाउनु पर्यो हजुरले होइन?
मेरो अर्कै जोनर हो, तपाईँको अर्कै हो। तपाईँको वाला पऱ्यो भने मलाई सिकाउनु होला, मेरो पऱ्यो भने तपाईँलाई, त्यस्तै हो।
दुवैजना फरक विधाका भए पनि दुईटा फरक विधाको व्यक्तित्वहरूलाई जुधाउँदा एउटा नयाँ किसिमको टेस्ट आउँछ भनेर नै मैले यो दुईजनाको पेयरिङ गरिदिएको।
दुईजना प्लान गरेर आएको जस्तो,
होइन,
के त एउटै भयो त, के भयो?
ड्रेस पनि सेम छ त, कलर पनि एउटै कलर हेर।
कोइन्सिडेन्टली मिल्यो के।
ठिक छ, अब दुईजनालाई एकदम रक खाले गीत दिन्छु, हुन्छ?
उसको हेयर स्टाइलले नै त्यसै मागिरहेको छ।
कपाल गर्नु त अन्त डल्लै लाग्यो होला त नि समय त,
डल्लै लाग्यो नि 11 घन्टा।
लज्जा गरे खाऊ है। एनिवेज, ल गीत त्यता छ त्यता छ, खोल्नुहोस्। सुनेको छैन?
सुनेको छ, सुनेकै हो गीत त। मेरो आफ्नो हाम्रो जोनरकै परेछ मेरो चाहिँ।
अनि तपाईँ त गर्नुभयो नि त।
होइन भनेको मात्रै अघि रक गीत भनेपछि त ओ my God भनेर
यसले यो गीतले नै रकमा गर्ने हो नि त, हामी त अलि रकमा गर्ने हो क्या।
हजुर, सिरियसली?
होइन है, ल कुन चाहिँ गीत पऱ्यो थाहा पाउनु भयो है?
एउटा फिल्मी सङ पाएँ होइन,
सपना भई आँखामा भन्ने गीत दिएको छु।
भन्ने चाहिँ भएको थियो। एक्सप्रेसन त हुन्छ नि होइन, आफूले भनेको सो डिफ्रेन्ट भएपछि ठिकै छ।
अनि येल्लो चाहिँ तपाईँको उपासनाको होइन।
हजुर, मेरो
अनि अर्को ग्रिन चाहिँ तपाईँको है। ल एक पर्पल।
पर्पल।
अनि हामी चाहिँ अहिले चाहिँ ओरिजिनल स्केलमा गर्छौँ।
ल
सपना भई आँखामा आउने
को होला रहर भई मनमा बस्ने,
रहर को होला
सुनेको गीत हो, गाइरहेको गीत हो कि, अनि त्यही भएर चाहिँ सजिलो नै भयो मलाई चाहिँ।
सपना
नो नो सपन नो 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 सुन सुन लिसन।
म त मरेँ अब त।
सरुले चाहिँ यो खाले गीत एकदम एक्सपेक्टै गरेको थिएन, किनभने उसको जेनर नै कम्प्लिटली फरक, रक जेनरबाट आएको। र सुरुमा उसलाई त्यो सपना भई भन्ने नै उठाउन नै अलिकति अप्ठ्यारो भइरहेको थियो।
मलाई चाहिँ अब मेरो लागि मेरै तपाईँले पहिला आउनु बित्तिकै रक भन्दै ओ my God भनेर क्या भइरहेको थियो भित्रभित्र। अनि लास्टमा सपना सपना भएर के अरे, अनि त्यसपछि चाहिँ सुनेको हो तर गएको थिइनँ कि कहिले पनि।
केही छैन, होइन, हामी ब्यान्ड प्र्याक्टिस पनि राम्रो गर्छौँ है त। Okay, so good luck.
उहाँलाई चाहिँ अलिकति प्रब्लमै भइरहेको जस्तो लाग्यो।
प्र्याक्टिस नै सबैभन्दा ठुलो हो नि त, तर म प्र्याक्टिस गरेर चाहिँ गाउने कोसिस गर्नेछु।
बतासे भन्दो रहेछ क्या, म भन्छु बतास भुल्ने छ
बतास भुल्ने।
बतास होइन, स उपासनाको चाहिँ एउटै मात्र समस्या के भइरहेको थियो, जुन बेला मैले गीत दिएँ त्यो प्रोनाउन्सिएसनमा, किनभने इन्डियामा बस्ने हुनाले त्यो कतिवटा हाम्रो नेपाली लवजहरू पक्का हुँदैन। सरुको कुरा गर्दा चाहिँ ब्यान्डसँग प्र्याक्टिस गर्दा सर मलाई यो भएन त्यो भएन, उसलाई गाह्रो जस्तो भइरहेको थियो, साँच्चीकै गाह्रो भइरहेको थियो। यस्तो मजाले पिकअप गरेको सरुले पनि। अब यो दुवैजनाको जोडी एकदमै मजाको भएको छ।
पार्टनर स्ट्रङै हुनुहुन्छ, तगडा छ ब्याटल चाहिँ।
उहाँ पनि धेरै राम्रो सिङ्गर हुनुहुन्छ, धेरै नै धेरै मिठो स्वरको धनी हुनुहुन्छ।
म आफै पनि अब सोच्दैछु कि कसले के गर्छ होला भने म आफूलाई पनि एकदम ढुक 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 भइरहेछ। अब त्यो चाहिँ हामी ब्याटलमा हेर्छौँ दुईजनाले कस्तो गर्छ। ब्याटलमा अब स्टेज हो, you never know कसले कहाँ कहिले बिगार्छ, मान्छेहरू अति कन्फिडेन्ट हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ मलाई पनि थाहा छैन। तर यो जोडीको ब्याटल हेर्न चाहिँ म एकदमै आतुर छु।
ब्यान्ड प्र्याक्टिसमा यति धेरै पर्फेक्ट भइसक्यो होइन। अब let's see, हेरौँ त्यो ब्याटलमा के हुन्छ। अलिकति डर पनि लागिरहेको छ स्टेजमा जाँदाखेरि होइन। अब दुईजनाले चाहिँ कसले बेस्ट गर्ने सकेसम्म आफूले बेस्ट गर्ने हो, मैले चाहिँ बेस्ट गरेरै छोड्छु।
र टिम राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ सरस्वती राई। र सरस्वतीसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ Upasana Rijal. So now let the battle begin.
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चुनिलाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। पवनसित सरर उडेर, खोलासित सलललल बगेर, पवनसित सरर उडेर, खोलासित सललल बगेर, कहाँ कहाँ हुने मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। गुराँस फुल्ने पहाडहरूमा, बतास फुल्ने छाराहरूमा, गुराँस फुल्ने पहाडहरूमा, बतास फुल्ने छाराहरूमा, डुलिरहने यो मन चुरी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, को होला, को होला, को होला। Thank you.
Thank you.
Loved it, loved it, loved it, really loved it. Congratulations, Coach Raju. Okay, दुईजना लेडिजहरू हुनुहुन्छ। I'm gonna start with ladies coach नै होइन, लेडी कोच। कस्तो रह्यो त टिम राजुको यो ब्याटल?
मजा आयो। दुईजनालाई म वास्तवमा एक्लै न एकजनालाई कसलाई हेरौँ कसलाई हेरौँ भइरहेको थियो। अनि दुईजनाको आफ्नो प्रकारको एक्सप्रेसन प्लस सिङ्गिङमा पनि हाम्रो अब उपासनाको एकदमै सुदिङ होइन, गीतलाई एकदमै चाहिएको, प्लस त्यो सानो सानो खिटकाहरू हरकतहरू एकदमै मिठो, ठ्याक्कै यो गुजबम चाहिँ उठ्ने खालको थियो। सरस्वतीको भोइस ओपन छ, I guess उहाँको भोइसको नेचरलाई यो गीत अलिकति च्यालेन्जिङ पनि थियो होला।
र सानो सानो कामहरूमा चाहिँ मैले एक्सपेक्ट अलिक बढी गरेको हो कि आएर, बट then तपाईँको त्यो ओपन भोइसले गाउँदाखेरि मिठो सुनिरहेको थियो, एकदम राम्रो भएको थियो। दुईजनाको कम्बिनेसनमा मजा आयो। तपाईँ अलिकति एक्सप्रेसिभ भएर पर्फर्मेन्समा बढी फोकस देखिनुहुन्थ्यो, सिङ्गिङ वाइज ठिक छ, बट then उपासना सिङ्गिङमा बढी फोकस थियो र सिङ्गिङ एकदमै फ्ललेस, ब्युटिफुल। तपाईँहरूले एकदम मिठो गाउनुभयो, तपाईँहरूलाई बधाई पनि छ, धन्यवाद पनि छ र तपाईँहरूलाई शुभकामना पनि छ।
Thank you ma'am.
Coach Pramod.
Saraswati Upasana नाम पनि एकदमै मिलेको नाम रहेछ दुईजनाको। सरस्वती एकदम झिलमिल, कपाल पनि झिलमिल, ड्रेस पनि झिलमिल। आज गायकी पनि पहिलाको भन्दा अझै झिलमिल भएर आएछ ब्याटलमा आइपुग्दा। स्थायी पार्ट चाहिँ अझै तपाईँ मजाले खुल्नुभयो स्टार्टिङमै। उपासना बहुत दुनियाँ लागिसे आज
Thank you sir.
एकदम फाटाफाटी। मिडहरू लिने ठाउँमा, खिटका लिने ठाउँमा तपाईँको कामहरू त्यो पर्फेक्ट नोट हिटिङ। कसो भने ब्याटल हो, कम्पिटिसन हो, ब्याटलमा चाहिँ पर्फर्मेन्स पनि चाहिन्छ, यताउता हाउभाउ पनि चाहिन्छ। धेरै हाउभाउ भयो भने पनि गीतको गायकी मर्छ। तपाईँहरूको ठिक्क पर्फेक्ट तपाईँहरूमा देखियो, दुवैजना राम्रो गाउनुभयो। Keep it up.
Thank you sir.
And now I come to Coach Rajesh.
Upasana
Sir नमस्ते सर।
पागला होइजाम ने कि तुमोर मोरोमे।
म अलरेडी पागल আপনার कारणे।
यो चाहिँ मैले भनिरहेको चाहिँ पागलै हुन्छ तिम्रो मायामा भनेको आसामिस ल्याङ्ग्वेज हो यो। सो इन्जोय गराउनु भयो दुईजनाले नि। यति मिठो साधना सरगमज्यूले गाउनुभएको गीत, त्यो पनि यस्तो यो रिदमिक काठी छ कि यो गीतबाटै मलाई लाग्छ नेपाली सङ्गीतमा काठी आएको हो। म्युजिसियनले धेरै मिठो उठाउनु भयो। सो तपाईँहरूले त्यो गीत अनुसार नै उठाउनु भयो र राजुलाई धन्यवाद दिनै पर्छ कि यति मिठो कोच गर्नुभएछ। तपाईँहरू आज मेरो लागि चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो, दुईजनालाई all the best.
Thank you sir.
Okay, now finally तपाईँहरूकै कोचतर्फ म लाग्दैछु। कस्तो लाग्यो त आज यो ब्याटल यहाँलाई?
अब खुसीले यो हुँदै नभएको दाढी पनि यस्तो गर्नु मन पऱ्यो कि
छ र त्यहाँ
गर्नु मिल्छ। अब उपासनालाई भन्दाखेरि अरू कोचेसहरूले भन्नुभयो जस्तै अब हरेक नोटहरू एभ्रिथिङ वाज सो ब्युटिफुल, यति मजाले लियो। फेरि यता हाम्रो सरस्वतीहरूको चेलीको हेर्ने हो भने अब उसको जनरा नै फरक हो होइन, र पनि she gave her best shot. उसले यति मजाले गाउनुभयो होइन, अनि कता कता अझ इम्प्रोभाइज पनि गर्नुभयो भन्ने ठाउँमा होइन, त्यसमा that was beautiful. मतलब कहिलेकाहीँ कस्तो हुन्छ भने अब राम्रो गीतलाई इम्प्रोभाइज गर्दाखेरि गीतै मर्छ होइन, तर कहिलेकाहीँ के हुन्छ अलिकति यसो आफूले चलाउँदा अझै अझै मिठो हुन्छ। त्यस्तै मिठो भयो, एकदमै मजाले गाउनुभयो। त्यसले गर्दाखेरि धन्यवाद मेरो दुईवटा चेलीलाई। Thank you so much है हजुरलाई, thank you.
Thank you sir. Thank you sir.
अरू कोचहरू के सल्लाह दिनुहुन्छ कोच राजुलाई? I'm going to start with Coach Pravisha.
सल्लाह मैले बोल्ने मात्र हो, डिसिजन राजुदाले लिसिन्छ। उहाँको कोचिङ, उहाँहरूको एक्सपेक्टेसन के थियो त्यो अनुसारले अब मैले गीतलाई अलि बढी जस्टिफाई चाहिँ उपासनाजीले गर्नुभयो जस्तो लाग्यो। उपासना।
Coach Pramod.
अब यो पनि नेपाल भर्सेस असम जस्तै ब्याटल रहेछ, असमै पाइदेऊ उपासना।
Thank you.
Okay, Coach Rajesh.
म उपासनातिर जाउँ।
Thank you sir.
तिनैजना कोचहरूले आफ्नो विचार मात्र राख्नु भएको हो। कसलाई नकआउटमा लैजाने यो अधिकार यहाँहरूकै कोचमा सीमित छ। अब हेर्नु छ उहाँले कसलाई लैजानुहुन्छ नकआउटमा। पालो अब निर्णयको।
अलिकति अब एउटा के भनौँ अब 19-20 को आधार मानेर मात्रै मैले यता हाम्रो उपासना चेलीलाई अगाडि बढाउन चाहन्छु।
Thank you sir.
Congratulations Upasana, तपाईँले नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ सनपे स्किन एक्वाको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
Thank you sir.
Congratulations and all the best.
Thank you sir. Thank you. खुसी लागिरहेको छ, सोचेकै थिइनँ कि मैले, टफ थियो तर कम्पिटिसन चाहिँ, बट रियली मैले सोचेकै थिइनँ म हुन्छ भनेर। Very happy, I'm very happy.
अहिले मसँग यहाँ सरस्वती हुनुहुन्छ, कोचहरूसँग विशेष अधिकार छ र जो जोसँग त्यो बाँकी छ यदि त्यो प्रयोग गरेर सरस्वतीलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने Saraswati is open for steal.
ए कस्तो
Well, कुनै पनि कोचको यो रातो बत्ती सेतोमा परिणत भएन, यो अर्थमा हामी बुझ्न सक्छौँ। सरस्वती, तपाईँको the voice of Nepal season 4 को यात्रा यहीँ टुङ्गिँदैछ, तर जानु अगाडि अनुभव कस्तो रह्यो?
ठिकै छ, जर्नी यति मात्रै होइन, धेरै लामो जानुपर्ने छ होइन। अब ठिकै छ, सिक्दा सिक्दै पनि मान्छेबाट थोरै मिस्टेक हुन्छ, मेरो पनि थोरै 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 हुँदा अलिकति भएछ कि क्या होइन, त्यसको लागि एकदम धेरै सरी भन्न चाहन्छु। आउने दिनमा पनि होइन अब यसरी नै अगाडि बढ्नेछु, बढ्दै जानेछु होइन। राजु सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो राजेश दादा, हाम्रो प्रविशा म्याम, हाम्रो प्रमोद सर, सबैलाई, सबै यहाँ अल अफ युलाई सबैलाई धेरै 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 धन्यवाद।
अनि सरू, धेरै हाँस्दाखेरि के हुन्छ रे?
स्पेसली मैले त्यो फाउन्डेसन लगाएपछि हाँस्दिनँ कि, किनकि मेरो अलिकति यो सेन्सिटिभ स्किन रिङ्कल पर्छ नि त। आज चाहिँ म स्पेसली राजु सरको लागि चाहिँ बेसरी हाँसेर जाने हो कि, म रुँदिनँ, आँसु नै आउँदैन मेरो झत्तपत्त, त्यही भएर।
Thank you, thank you. एउटा कुरा है, उसलाई मैले यत्रो दिन देखेँ, कहिले पनि याद गरेको थिएँ, उसको डिम्पल रहेछ, डिम्पल देखाइदिउ नानु ल।
ऊ धेरै हाँस्दैन नि त।
अब हेर्नु न, दिन हाम्रो सर पनि कस्तो जाने बेलामा डिम्पल देख्नु भएछ, यत्रो वर्ष चाहिँ देख्नु भएन, नोटिस गर्नु भएन। ठिकै छ, thank you sir, thank you so much,
Thank you. ल राम्रो होस् है त, ल take care.
Well, thank you very much. It was wonderful having you with us.
Alright, take care. ल हस्।
thank you.
Sir, yes, thank you.
गयो मलाई the voice of season 4 खिचिराख्नु भएको हो। अब कस्तो लाग्नु नै, हारेपछि झ्याम्मै लागिरह। हार्यो हार्यो हार्यो।
अब राम्रै सुनेको थियो, अब तिमी नै हुन्छ भन्ने सोच थियो होइन, भएन होइन, अब के गर्नु त।
कस्तो सुन्ने थियो?
भर्खरैको ब्याटलबाट उपासना नकआउटमा प्रवेश गरेकी छिन् भने टिम राजुबाट आज सरस्वती बाहिरिनु भएको छ। यस्तै अरू ब्याटलहरू हामी यहाँहरूको लागि राख्नेछौँ, तर त्योभन्दा अगाडि let's take a short break on Bajaj Pulsar. Welcome back, ladies and gentlemen. हिमालय टेलिभिजन HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ Bajaj Pulsar presents the Voice of Nepal season 4, powered by Dabur Red Paste NIC Asia and Pathibhara Jewellers Ohio USA, co-sponsored by Sunplay Skin Aqua, Aloes Hair Removal Cream and Mangaldeep Puja Agarbatti. हो, हामी छौँ ब्याटलमा र अबको ब्याटल टिम राजेशको ब्याटल।
श्रेया चाहिँ म यसर्थ घुमेँ कि उनको पिच अनि उनको गायन शैली चाहिँ हामीले गाइरहेको भन्दा धेरै नै पृथक लाग्यो मलाई। रक गीतको अबको राम्रो आशा गर्ने जेनेरेसनमा जेनरमा उहाँ श्रेया पर्नुहुन्छ।
भुल थियो सपना देख्नु थरी थरी, देखेका सपना जस्तै बर्खे झरी, देखेका सपना जस्तै बर्खे झरी।
अब खै उहाँ चाहिँ नपर्दै हुन्थ्यो भनेर त्यही नै मैले भनिरहेको थिएँ, तर उहाँ नै पऱ्यो। अब के अन्त अब।
गाउनुभयो कि क्लासिकल त्यो लाग्छ, धेरै नै वर्षपछिको कोसिस थियो। उहाँ सबैको प्यारो लोकप्रिय गायक हुनुहुन्छ होला जस्तो।
जीवन र त्यो त सोचेको चाहिँ थिइनँ, परिहाल्नु भएछ।
ए जोडी कस्तो लाग्यो? अर्को जोडी होइन, यो गीत गाउने जोडी। यता क्लासिकल सुनेर यता रक सुन्नु के जस्तो लाग्छ? आउँछ कुनै क्लासिकल गीतहरू?
आउँदैन।
हो, पऱ्यो भने के हुन्छ?
पऱ्यो भने ठिकै छ, गाउँछु।
रक सुन्नु तपाईँको?
अहिलेसम्म चाहिँ गएको थिइनँ, अब र पनि परिहाल्यो भने ट्राई गर्छु।
ओके, कुन गीत परेको छ तपाईँहरू मोबाइल खोल्नुहोस्।
मलाई चाहिँ तिमीलाई के भनौँ भन्ने नोभेम्बर रेन फिल्मको परेको छ।
च्यालेन्जिङ यही हो, ब्याटल नै यही हो।
श्रेया, श्रेया
ठिकै हो, सजिलै सजिलो, खास साह्रै सजिलो पनि होइन, साह्रै अप्ठ्यारो पनि होइन, ठिक।
सीबाट दिनुहोस् त तपाईँ आफ्नो तरिकाले त्यहाँ होइन त्यो सपना सजाए रहर जगाए हरायो।
तपाईँ त त्योबाट गर्नु लो।
किन यो दूरी कस्तो मजबुरी जानिन।
दूरी कस्तो मजबुरी, क्या बात, मजा आउँछ।
सुरुमा चाहिँ ल अब मैले के गर्ने होला, कसरी गाउने जस्तो फिल भएको थियो, तर अब रियलाइज भइसकेपछि त्यो मैले पहिला पनि गीत सुनेको हो, त्यो रियलाइज भइसकेपछि चाहिँ मैले गाउन सक्छु जस्तो लाग्छ।
स्केल हामी दुईजनाको ठिक छ, मिल्छ। उसको लो छ, मेरो हाई छ। उसले पनि श्रेयाले पनि गर्न चाहिँ हाई स्केल सक्छ होला।
मलाई लाग्थ्यो कि भूपेन्द्रलाई चाहिँ अप्ठ्यारो पर्ला जस्तो लागिरहेको थियो, किनकि क्लासिकलबाट बिलोङ्स गरेको हुनाले, अनि श्रेया पनि वेस्टर्नबाट। तर प्र्याक्टिस हेर्दा चाहिँ भूपेन्द्र र श्रेयाले आगो बाल्छ। ड्राङ फोसम्म त आउनु पर्ने फ्रेज त पुग्नु पऱ्यो नि त। ठिक छ, ठिक छ, ठिक छ।
मेरो ब्याटल पार्टनर चाहिँ खत्रै नै पर्नु भएको छ। त्यो मलाई त नर्भस पनि भइरहेछ, किनकि अब मलाई उहाँसँग पढ्नु नै थिएन, तर परिहाल्यो। I will give my best. अब
त्यो एउटालाई ढाल्ने हिसाबले चाहिँ गीत त्यसरी चाहिँ गाइँदैन होइन। अब गीतलाई जति सक्दो राम्रो दुईजनाले नै साह्रै राम्रो बनाएर गर्ने प्रयास गर्छु।
यो ब्याटल पनि मलाई निर्णय लिनु बहुत कठिन हुनेछ।
यस्तै हो अब होइन, राम्रो गर, जे भए पनि अब जसले गरे पनि स्टिल चाहिँ हुनु पऱ्यो। ल, all the best.
all the best.
र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ भूपेन्द्र राणापा र भूपेन्द्रसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम राजेशबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ श्रेया बुलामी। ओके, ब्याटल सुरु गर्नुभन्दा अगाडि, अब सुरु भइसकेपछि त एकजना घर जानुहुन्छ, एकजना त अगाडि बढ्नुहुन्छ, दुईजनालाई के भन्न चाहनुहुन्छ before we start the battle?
Definitely तपाईँको शब्दमा एकजना घर जानुहुन्छ, तर मेरो हिसाबमा एकजना घर जानुहुन्न, दुईजनै अब स्टार हो। सुरुवात, सङ्गीतको सुरुवात चाहिँ यो आँगन हो। तपाईँहरूलाई यो आँगनबाट तपाईँहरू विदाई भएको होइन, त्यो सम्झनुहोस्। अबको मेरो सङ्गीतको जोर्नी चाहिँ यहाँबाट सुरु हुन्छ भन्ने कारणले तपाईँहरूले दिल दिएर, दिल सुनाएर, अरूलाई दिल दिएर तपाईँले आफ्नो दिलहरू ल्याउनुहोस्। सो दुईजनालाई मेरो all the best. यो।
So now let the battle begin.
नबोले चाहे र तिमीलाई पाउन सक्छु।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने, हर कदममा हर जन्ममा तिम्रो नै खुसी सजाउने। बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ।
सपना सबै टुटे नि, दैव पनि रुठे नि, भागेको यो लेखालाई कसले मेट्न सक्छ र?
तिमीले नै सिकायो मायामा जिउन, मायामा हाँस्न रमाउन। हाँसोको अर्थ बुझे, जिउनुको अर्थ बुझे, तर तिमीलाई बुझ्न सकिन। कहिले अब सताउँदिन, तिम्रो पछि म आउँदिन, टाढा टाढा भइदिन्छु म।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ।
Thank you.
Thank you.
Team Rajesh, wow, what a performance!
Yo, yo, yo!
आज कोच प्रमोदको रियाक्सन पुरा ब्लाइन्ड अडिसनकै पुरा झझल्को दिइरहेको थियो होइन?
ब्याटलमा चाहिँ एकदमै इन्जोय गर्दा पनि हुने हो, मेरो टिम पनि थिएन होइन, तर मलाई दुईजनाको भोइसको टेक्स्चरले यसरी तान्यो कि म चाहिँ इन्जोय भन्दा पनि म भोकलमा एकदमै पस्न बाध्य भएँ। भूपेन्द्रको एउटा जुन रेन्ज छ, उसले रेन्जलाई एक्सप्रेस गरेको छ, कतिपय कामहरू युनिक कामहरू यो गीतमा गरेको छ, त्यो एकदम मजा आयो। मलाई अलिकति के भयो भने मलाई अलिकति सरप्राइज भयो क्या म चाहिँ श्रेयाबाट, ऊ यो जनरको होइन। अनि मैले सोचेँ कि यो गीतको मेलोडी आउने बित्तिकै ए भूपेन्द्रको जनरको रहेछ यो, एकदम उसले चाहिँ अब फाँड्छ नि भन्ने भयो मलाई, किनभने उसकै जनरको। तर भोकलको टेक्स्चर, भोकलको क्वालिटी, त्यो सुर कन्ट्रोल, त्यो रेन्ज लो हाई श्रेयाको अनबिलिभेबल, मलाई त्यस्तो फिल भयो कि मजा आयो।
Thank you so much, sir.
भूपेन्द्र एज युजुअल ब्लाइन्डमा तपाईँलाई धेरै अडियन्सले एज अ प्रोमोबाटै तपाईँ एकदम पपुलर हुनुहुन्छ, स्पेसली तपाईँको रेन्जको लागि। रेन्ज सँगसँगै तपाईँले आफ्नो ब्युटिफुल सिङ्गिङ गर्नुभयो, त्यही भएर सायद यो हेर्नु मजा आयो।
Thank you sir.
दुवैजनालाई all the best, congratulation.
Thank you sir.
भूपेन्द्रजीको सुरुवातदेखि नै, अब सुरुवातको त्यो एडलिबबाटकै स्टार्टअपबाटै एकदमै फिल, तपाईँको रेन्जको त अब यत्रो कुरा अब सारा दुनियाँले अहिले तपाईँको रेन्जको चाहिँ प्रशंसा गर्छ, त्यो खुबी पनि यहाँ एकदम मजाले आयो, फिल त्यस्तै गरेर गर्नुभयो होइन। र श्रेयाको भोकल स्टार्टअप हुँदाखेरि म जसको अलिकति डराएको थिएँ, किनभने ल श्रेयाले के गर्छ होला भन्ने भएको थियो, तर गाउँदै जाँदाखेरि चाहिँ त्यो गीतलाई नयाँ खालको भर्जनमा सुन्न पाएको जस्तो फिल भयो श्रेयाको आवाजमा, किनभने यति राम्रोसँगले आफ्नै तरिकाले जस्टिफाई गरेको छ गीतलाई होइन, कहीँ पनि चुक्न नदिएर।
Thank you, ma'am.
ब्युटिफुल सिङ्गिङ श्रेया र ब्युटिफुल सिङ्गिङ भूपेन्द्र, एकदमै मजा आयो। ब्याटलसिप एकदमै प्योर ब्याटलसिप। दुवैजनालाई साङ्गीतिक करियरको लागि एकदमै धेरै शुभकामना।
Thank you ma'am.
Thank you.
So coach Raju,
पहिलोचोटि चाहिँ अब हाम्रो कोच रापालाई के भन्छु भने बधाई छ तपाईँलाई, it's beautiful है। एकपछि अर्को राम्रो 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 हुँदै आयो। सो I really enjoyed, मजा आयो। दुवैजनालाई एकदमै धेरै शुभकामना छ। Thank you, I love it.
Thank you, sir.
Thank you sir.
Well coach Rajesh, तिनैजना कोचहरूको प्रतिक्रिया त हामीले सुन्यौँ। आजको टिम राजेशको यो ब्याटलसँग कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँ?
दुईजनै एकदमै चाहिँ सगरमाथा जस्तो हुनुहुन्छ,
Thank you sir.
Thank you, sir.
कसैको पनि हाइट कम र हाइट छैन। सो दुईजनै पर्फेक्ट। म अत्यन्त खुसी र सन्तुष्ट छु उहाँहरूको ब्याटलबाट, किनकि म मात्र होइन, तिनवटा कोचेस मात्र होइन, अडियन्सहरूको हुटिङ र साउटिङबाटै थाहा हुन्छ कि उहाँहरू कति पर्फेक्ट हुनुभएछ। Thank you, congrats तपाईँहरू दुईजनालाई।
Thank you, sir.
Thank you sir.
यदि यो टिम प्रमोदको भएको भए कोच प्रमोद दुईजना मध्ये कसलाई अगाडि लैजानुहुन्थ्यो?
इन्करेज गर्ने हिसाबले श्रेयालाई लाँदा पनि खास फरक पर्दैन।
Coach Prabisha,
I think I would prefer Bhupendra.
Thank you ma'am.
Coach Raju,
अब को लानुहुन्छ त्यो हाम्रो कोच राजेशको जिम्मा हो। So I'm gonna go with Shreya.
Thank you, sir.
तिनजना कोचहरूको विचार त हामीले बुझ्यौँ। अब कसलाई नकआउटमा अगाडि लैजाने र कसलाई आज यहाँबाट बिदा गर्ने यो निर्णय यहाँहरूकै कोच राजेशमा रहेको छ। सो कोच राजेश, आज कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? अहिलेको यो टिम राजेशको ब्याटलबाट पालो अब निर्णयको।
यसको लागि चाहिँ म सहयोगको लागि मेरो एडभाइजर विक्रम राईलाई यहाँ बोलाउन चाहन्छु। यहाँबाट निस्किने बित्तिकै नराम्रो भन्ने चाहिँ छँदै नै छैन दुईजना। यो कहिलेकाहीँ ठुलो दिलको काम लाग्दैन रहेछ एकदमै। म भूपेन्द्रसँग जान्छु।
कङ्ग्रेचुलेसन्स भूपेन्द्र।
राजेशबाट नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डाबर रेड पेस्टको तर्फबाट गिफ्ट ह्याम्पर पनि, त्यो तपाईँको फ्यामिली रुममा वेट गरिरहेको छ। Congratulation one more time. भर्खरै मात्रै टिम राजेशबाट भूपेन्द्रले नकआउटमा प्रवेश गरेका छन् भने अहिले मसँग हुनुहुन्छ श्रेया। आस अझ पनि मरेको छैन, she is open for steal. कुनै पनि कोचले स्टिल गर्न चाहनु भएन। यो अर्थमा हामी यो बुझ्न सक्छौँ कि the voice of Nepal season 4 को यहाँको यो यात्रा आजबाट यहीँ समाप्त हुँदैछ। जानु अगाडि कस्तो भयो त भोइसको यात्रा?
हाँसेर जित्नुपर्छ।
यस्तो सुहाउँदैन त्यति राम्रो मान्छेलाई। I am so sorry.
So Shreya, voice of Nepal season 4 को जर्नी कस्तो रह्यो?
राम्रै भयो। मेरो लागि यहाँसम्म आउनु नै ठुलो कुरा थियो, तर म रोएँ। यो यसको मतलब यो होइन कि म रोएकै हो है। Thank you so much सबैजनालाई। अनि त्यही हो, thank you Voice Nepal for giving me this opportunity. यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा थियो। अनि thank you all the coaches. I'm sorry. Thank you, thank you.
Thank you coaches. मलाई पनि अलिकति गाह्रो भइरहेको थियो एक्लै यहाँ कन्ट्रोल गराउनलाई।
कोसिस गरेको हो होइन, भएन, फेरि फेरि होला।
भर्खर त सुरुवात भइरहेको छ, केही न केही त फेरि गरिहालिन्छ नि।
अर्को पालि आउँछ नि।
All the best, जितेर आउनु।
टिम राजेशको यो ब्याटल सँगसँगै कार्यक्रममा हामी लिन गइरहेका छौँ Bajaj Pulsar a short break. Hello, ladies and gentlemen, welcome back one more time. Yes, हिमालय टेलिभिजन HD The Voice of Nepal official YouTube channel यहाँहरू हेरिराख्नु भएको छ Bajaj Pulsar presents The Voice of Nepal Season 4 powered by Dabur Red Paste NIC Asia and Pathibhara Jewelers Ohio USA, co-sponsored by Sunplay Skin Aqua Aloes Hair Removal Cream and Mangaldeep Puja Agarbatti. रमाइलो ब्याटलहरू हामीले हेरिरहेका छौँ र सोही क्रममा अर्को ब्याटल हामी हेर्न गइरहेका छौँ र यो ब्याटल रहनेछ टिम प्रमोदको ब्याटल।
जति माथि गयो त्यति टफ हुन्छ कम्पिटिसन होइन, त्यही अनुसारले आफूले अनि अब साथी कस्तो पर्ने हो भन्ने पनि एउटा छुट्टै डर छ अब, अनि त्यही भएर चाहिँ एकदम एक्साइटेड पनि छु, अलिअलि डर पनि छ।
भन न
कस्तो राम्रो गाउने मान्छे,
जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै
ओ my God, गाह्रो छ। यहाँ फिमेलहरू एकदमै कम हुनुहुन्छ होइन, अनि अभियसली मेल नै पर्नुहुन्छ होला भन्ने चाहिँ थियो मलाई। पहिल्यैदेखि मैले गफ गरिरहेको साथी नै हुनुहुन्छ होइन, अनि एकदम राम्रो गाउनुहुन्छ। अब गाह्रै छ, सक्दो कोसिस गर्ने हो।
धेरै माया पाइरहेको छु मैले ब्लाइन्ड अडिसनपछि चाहिँ। ब्याटल त्यस्तो साह्रो सोचेको छुइनँ, अब आफूले गाउने गीत आफ्नो जनरको परोस् भनेर चाहिँ विस गरिरहेको छु, तर पनि राम्रै होस्।
प्रीति हो क्या? प्रीति पो परेछ त। ल केटै पर्छ भन्ने सोचेको थिएँ। गीत कुन पर्छ, आफ्नो जनरको पऱ्यो भने, आफूलाई आउने पऱ्यो भने अलिक सहजै हुन्छ होला। अब दुईजनाले कोलाबोरेसन गरेर एउटा गीतहरूमा पनि स्केलहरूमा पनि कम्प्रोमाइज गरेर गयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
टिम प्रमोदभित्र फिमेल ट्यालेन्टहरू एकदमै दुईजना मात्रैमा पनि मेलोडियस गीत गाउने चाहिँ एकजना मात्रै ट्यालेन्ट हो प्रीति रिमाल। र प्रतीक त्यत्तिकै हार्डवर्क गरेर आएको ट्यालेन्ट, हरेक गीतहरू एकदमै ध्यान दिएर मिहिनेत गरेर गाउन सक्ने ट्यालेन्ट, मेलोडियस फिल्मी अथवा डुएट भर्सन गराउन खोजिरहेको टिममा यो राखेको छु, प्रीति रिमाल र प्रतीक। Let's see को अगाडि जानुहुन्छ। ल गीत हेरौँ।
ओ हामीलाई चाहिँ फिल्मको गीत पर्यो होइन, कबड्डी 3 को जुनी काट्छु भन्थ्यौ नि मसित,
तर मैले चाहिँ खासै सुनेको चाहिँ थिइनँ, कतै कतै त्यो अब टिकटकहरूमा मेलोडी चाहिँ याद थियो।
जुनी काट्छु भन्थ्यौ नि मसित।
उसलाई त आउने रहेछ क्या,
अनि अब मुभीको गीतहरू त प्रायः सुनिराखेकै हुन्छ नि त यो होइन।
मैले
सुनेकै गीत हो होइन त?
हजुर सुन्न चाहिँ सुने, तर त्यस्तो साह्रो पनि सुनेको चाहिँ छुइनँ। मेरो पार्टनर प्रीतिले चाहिँ धेरै सुनिरहेको गीत रहेछ, उसले गाइरहेको पनि गीत रहेछ।
मुभीकै गीत परेको छ होइन, आफ्नो एक्सपेक्टेसन अनुसारकै परेको छ, राम्रै छ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हेर्छौ नयाँ नयाँ खोजीमा।
खुसी नै छु। अब गीतको पार्टमा चाहिँ बोइज र गर्ल्सको, बोय र गर्लको चाहिँ छुट्टाएको छ ठ्याक्कै ठ्याक्कै लिरिक्सहरू।
केटीको पार्ट चाहिँ अलिक थोरै छ क्या होइन, अनि त्यसमा चाहिँ केटाको पनि लिरिक्स अलिअलि मिलाएर गाउने भन्ने सल्लाह भएको छ।
स्केल चाहिँ अब कम्प्रोमाइज गर्नुपर्छ, सल्लाह गरेर दुईजनाले कुन ठिक हुन्छ।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
ठिक छ, अहिले यति हेर्दा हुन्छ।
यो पनि ठिक छ होइन। बाँकी चाहिँ के कस्तो भने ब्यान्डमा हामी हेरौँ, खुलेसम्म चाहिँ हाफ स्केल हेरौँ ल, भएन भने चाहिँ फेरि स्टेजमा हेरौँ।
ठिक छ है, एकदम राम्रो छ। ब्यालेन्स गर्ने, माइक ब्यालेन्स गर्ने अलिकति होइन। अब अहिले अगाडि अहिले पछि त राम्रो आइहाल्छ।
प्रतीक पनि ब्यान्डमा गाउँदाखेरि एकदमै खुलेर झुमेर गएको छ। यो ब्यान्डमा पनि एकदम सिङ भएको छ।
अहिले भेटु भन्दा नि नआउने।
ए त्यो लास्टको 3 बिटमा।
Day by day improve, day by day improve भएर एकदम मजाको आएको छ। त्यही कन्सियस, अलिकति ओभर कन्सियस अथवा ओभर कन्फिडेन्ट बेला बेलामा चाहिँ अब फुल प्र्याक्टिस भइसकेपछि त्यो हुँदो रहेछ, त्यसलाई चाहिँ मैले अलिक कन्ट्रोल नै गरिरहेको छु। राम्रो होला यो ब्याटल।
र टिम प्रमोदको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ प्रतीक खते। र प्रतीकसँग यहाँ भिड्नको लागि टिम प्रमोदबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ Preeti Rimal. So now let the battle begin.
काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। सुनि काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हेर्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हेर्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको।
हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको।
कमाउ धन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउ धन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन।
तिम्रै नाम जपेर बस्ने हो, आइनो भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनो भने खरानी घस्ने हो। दुबो फुल्यो पाती है पलायो, पाती है पलायो, बैगुनीको मायाले मुटु नै जलायो, बैगुनीको मायाले मुटु नै जलायो। सुनि काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। सुनि काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हेर्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हेर्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
Whoa, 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 what an entertaining performance. P, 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 triple P, Pramod, Preeti, Pratik. Okay, अर्को P, Pravisha, coach Pravisha. Team प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो?
मजा आयो। प्रीति प्रतीक कस्तो मिठो मिलेको, नाम पनि मिलेको, दुईजना कस्तो राम्रो पनि देखिरहेछ। दुईजना पर्फर्म गर्दै गर्दाखेरि कस्तो ब्युटिफुल देखेको। अनि प्रतीकले कस्तो फिल गरेर गएको, स्टार्टअप वाज सो नाइस है। स्टार्टिङमा यस्तो मिठो उसले त्यो ट्वाक्कै लगाएर गऱ्यो है। अन्त अनि प्रीतिको मिठो भोइस, एकदमै सुदिङ टोन, मिठो मिठासले भरिएको टोन, कुनै कुनै ठाउँमा त यस्तो मिठो गुजबम चाहिँ लिएर आयो प्रीतिले पनि।
Thank you ma'am.
So you both guys were awesome, एकदमै राम्रो। अब हजुरहरूलाई धेरै धेरै शुभकामना।
Thank you ma'am, thank you so much.
Okay, now I come to Coach Raju.
दुईजनाले यति गीतलाई भनौँ न एउटा फिल गरेर आफ्नै गीत जस्तो होइन गरेर गाउनुभयो। त्यो भनेको चाहिँ एउटा सिङ्गरमा हुनुपर्ने एउटा क्वालिटी हो। जसको गीत गाओस् मनबाट गाउने, आफ्नै सम्झेर गाउने हो नि त होइन। सो एकदमै रमाइलो भयो, it was very entertaining, एकदम आँखालाई शीतल, कानलाई एकदमै के भन्छ आनन्द, हेर्नलाई पनि एकदम आनन्द है, ढुक्कले हेरियो। सो हजुरहरू दुवैजनालाई एकदमै धेरै शुभकामना अनि यात्राहरू एकदमै राम्रो होस् त्यही भन्न चाहन्छु है हजुरलाई।
Sir.
Good luck.
So Coach Rajesh.
तपाईँ त अझै गीत गाउँदा गाउँदै ब्लाइन्ड राउन्डमा कोच घुमेकै थाहा नपाउने हो नि त। ट्यालेन्ट प्रतीक आज त आँखै खोलेर दिनुभयो त, पटाकै दिनुभयो, पटाकै दिनुभयो।
उहाँ प्रीतिको के छ भने ओरिजिनलभन्दा ग्रेस, ओरिजिनल सिङ्गरभन्दा अझै ग्रेस चलाउँदा त्यो पनि मिठो लाग्यो मलाई चाहिँ।
Thank you so much.
बिचमा चाहिँ तपाईँहरू सिङ्गिङ स्टप ब्रेक भयो, त्यो चाहिँ अब के भएको या त्यस्तै स्टाइल पार्नु भएको हो होइन, तर त्यसमा पनि फेरि उठान दुइटैले बुझेर उठान गर्नु त्यो फेरि एक किसिमको अर्को ओन पावर हो नि, त्यो पावर हो। सो म चाहिँ इन्जोय गरेँ तपाईँहरूबाट। All the best.
Thank you sir. Thank you.
So finally अब तपाईँहरूको कोचको कमेन्ट लिन्छौँ हामी। टिम प्रमोदको यो ब्याटलबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
डुएट होइन है यो, परिपूरक तपाईँहरू होइन, एक अर्काको हरेक लाइनमा तपाईँहरूको प्रतिस्पर्धा चलिरहेछ, हरेक शब्द शब्दमा तपाईँहरूको प्रतिस्पर्धा, सिङ्गिङ हेल्दी प्रतिस्पर्धा चलिरहेछ र सानो राम्रो कुराहरू र केही नराम्रो कुराहरू, केही राम्रो कुराहरू, सानो नराम्रो मिस्टेकहरू, माइनर मिस्टेकहरू केलाउने चाहिँ यहाँ बसेर हेर्नुपर्ने हुन्छ हामी यहाँ बसिसकेपछि। त्यस कारणले दुवैजनाले एकदमै खुलेर आफ्नो आफ्नो स्टाइलको पार्टहरू छ यसमा ओरिजिनली कम्पोज हुँदै, अनि दुवैजनालाई म्याचिङ भएको गीत हो, दुवैजनाले कि यो मेरै गीत हो मैले गाइरहेको छु भनेर गाउनुभएको छ, फुल इन्जोय गरेर, त्यो बहुत मजा आयो। र एउटा पार्ट छ जहाँ चाहिँ प्रीतिले उठाउनलाई कन्फ्युज भयो, तर कन्फ्युज भएर के गर्ने कसो गर्ने भन्दा पनि उसले त्यो पर्खेर फेरि त्यसलाई आफ्नो ठाउँमा उठाइदिनु चाहिँ एकदम, किनभने हामी आफ्नै गीत आफ्नै कन्सर्ट आफ्नैमा जाँदा कहिलेकाहीँ प्रेसरले कहिलेकाहीँ कसले सिङ्गरहरूले कतिपय एररहरू आउँछ भने यो एउटा कम्पिटिसन हो अब, तर त्यसलाई कसो कसो गरेर उसले फेरि आइहाल्यो ठाउँमा अनि उसले साथ दिइहाल्यो प्रतीकले, किन उनीहरूको त्यो राम्रो ट्युनिङ भयो, राम्रो स्किल देख्यो, त्यसमा पनि करेक्सन गर्यो र मजा आयो। दुवैजनालाई मलाई खुसी बनाइदिनु भयो टिम प्रमोदलाई, दुवैजनालाई धेरै धेरै शुभकामना।
Thank you so much sir.
Thank you sir. Thank you.
यो यदि टिम प्रविशा भएको भए कसलाई नकआउटमा लैजानुहुन्थ्यो?
अब आजको सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ I would go for Pratik.
Thank you ma'am. Thank you.
Coach Raju कसलाई पिक गर्नुहुन्थ्यो?
Okay Pratik.
Thank you so much sir.
And coach Rajesh?
Coach प्रमोदलाई Preeti pickup गर्न सजेस्ट गर्छु।
Thank you sir.
Well, हामीले तिनैजना कोचको भ्यू त बुझ्यौँ। अब हेर्नु छ तपाईँहरूकै कोच प्रमोदले यो टिमबाट कसलाई लैजान्छ त अगाडि राउन्ड नकआउटमा। पालो अब निर्णयको।
दुवैजनाले आफ्नो ठाउँबाट एकदमै राम्रो गाउनुभएको छ अनि तपाईँहरूको यहाँ हलको अडियन्सलाई म रेस्पेक्ट नै गर्छु, बट मेरो आफ्नै डिसिजन फेरि भन्छु, सानो सानो एररहरूलाई मध्यनजर गर्दै सानो सानो कामहरूलाई अगाडि बढाउनु पर्ने नाम चाहिँ Pratik।
Congratulations Pratik, you have entered into the knockout. र सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो एसेट स्पोन्सर, को स्पोन्सर, हाम्रो को स्पोन्सर मङ्गलदीप पूजा अगरबत्तीको तर्फबाट गिफ्ट ह्याम्पर पनि बधाई छ।
Thank you so much sir. Thank you so much. हस् सर, सबैलाई thank you so much. हस्, thank you. हस् sir.
Thank you, ma'am.
Preeti is open for steal. कुनै पनि रातो बत्ती सेतोमा परिणत भएन। यो अर्थमा हामी यो बुझ्न सक्छौँ कि Preeti the voice of Nepal season 4 को यात्रा आज तपाईँको यहीँ टुङ्गिँदैछ। तर जानु अगाडि the voice of नेपालको तपाईँको यात्रा कस्तो रह्यो त्यो सुनौँ।
यहाँसम्म आइपुग्नु नै मेरो लागि ठुलो कुरा हो, किनभने यो मेरो फर्स्ट ट्राई थियो होइन।
अनि फर्स्ट ट्राई अब भए पास नभए अभ्यास भने जस्तै चाहिँ मैले यसलाई पोजिटिभ रूपमा लिएकी छु, किनभने सबै मान्छे एकैचोटि सफलताको शिखरमा पुग्दैनन् होइन, थोरै मेहनत थोरै लगान चाहिन्छ।
Exactly.
त्यसलाई चाहिँ म आत्मसात गर्दै चाहिँ यहाँ यो भोइसको टिमलाई सबैलाई thank you भन्न चाहन्छु। त्यही हो।
Okay, I really love your spirit. यति कन्फिडेन्सका साथ तपाईँले एक्सेप्ट गरिदिनु भयो।
We will miss you, Preeti.
यो तपाईँको
We'll miss you.
Thank you ma'am.
हार होइन, नयाँ जितको सुरुवात हो। Wish you all the best Preeti.
हजुर sir, thank you sir, thank you. Mistake एउटा लाइन नै गाउनु बिर्सेँ लास्टमा। लास्टमा एक लाइन नै गाउनु बिर्सिहालेँ। नमस्ते, फेरि पनि आउनेछु, यहाँहरूलाई धेरै धेरै मिस गर्नेछु। त्यही हो, thank you.
मैले सुन्नै पाइनँ।
मैले आफैले त सुन्न पाइनँ, सर केही हुँदैन, ब्याटलसम्म आउनु पनि ठुलै कुरा हो।
जस्तो भयो।
जे होस् राम्रो भयो, thank you.
ल चक्लेट दबाई।
भए पनि चक्लेट नभए पनि चक्लेट होइन, ठिक छ ठिक छ। अब घर जानुपर्छ, पार्टी गर्नुपर्छ। Bye bye, we will miss you.
त्यो सिङ्गिङ गरे पनि त्यो ग्रेस चाहिँ मिठो थियो।
मेरो हजुर
राम्रो भयो।
गरे पनि होइन
मिठो त्यो टोन मिठो छ नि उसको।
होइन, कोच प्रमोदको डिसिजन त ठिकै हो। इरर स्टेप सिङ नै भएपछि त अब
अब सक्ने त हो, तर उसले पनि सक्ने, अब प्रतीकले पनि सक्छ।
फेरि यस्तो पऱ्यो नि, प्रतीकले बेस्ट दियो कि,
अनि त्यही एररको आधारमै
एरर मात्रै भइदियो, नत्र भने नेक टु नेक हो।
एररले हुँदाहुँदै फेरि अर्कोलाई अन्याय हुन्छ नि त। एउटाले एरर गरेछ, अर्कोलाई पनि त उति नै अन्याय हुन्छ।
किन माफ दियो भन्नेमा।
ऊ त पद के अरे
त्यही भएर त लाइभ गाउनु लाइन्छ नि त
प्रविशा, लास्टमा
प्रतीक पनि आफै
लास्टमा।
के भएको?
हजुर।
पोटेन्सियल छ, उसले पनि प्रगति गर्न सक्छ। राम्रो छ, दुवैजना राम्रो थियो।
तर गुड डिसिजन, फेरि गुड डिसिजन।
टिम प्रमोदबाट नकआउटमा प्रवेश गरेका प्रतीकलाई बधाई छ र प्रीतिलाई आगामी उज्जवल साङ्गीतिक भविष्यको लागि कामना दिँदै अब कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो Bajaj Pulsar break. Hello, ladies and gentlemen, welcome to the show. Yes, Himalaya Television HD र यसै गरी The Voice of Nepal official YouTube च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ Bajaj Pulsar presents The Voice of Nepal Season 4, powered by Dabur Red Paste and IC Asia and Pathibhara Jewelers, Ohio, USA. Co-sponsored by Sunplay Skin Aqua, Aloe Hair Removal Cream and Mangaldeep Puja Agarbatti. Battle राउन्डमा छौँ हामी र हाम्रो चारैजना कोचहरूको रमाइला, इन्ट्रेस्टिङ, धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ र अबको ब्याटल टिम प्रविशाको ब्याटल।
ठ्याक्कै चाहिँ मैले गेस गर्नै सकिरहेको छैन, किनकि अब सबैको धेरै जसो म्याक्सिमम् धेरैको जनरा चाहिँ एउटै एउटै सिमिलर हुन गएको छ। त्यही भएर म चाहिँ धेरै कन्फ्युज छु एकदम।
हात ख्याली साम्लोले आम्बी गाउँ घर गुन्जायो। हात पारे ख्याली साम्लोले आम्बी
मैले चाहिँ सोचेको पनि थिएन उहाँ पर्नुहुन्छ होला भनेर, किनकि हाम्रो जनरा पनि एकदमै फरक थियो। अलिकति गाह्रो चाहिँ होला पश्चिम पूर्व भएर त्यस्तो लाग्छ। अब हेरौँ, अब गीतले डिसाइड गर्छ गीत अब कस्तो खालको पर्छ।
उहाँले एउटा नेवारी कल्चरको गीत ल्याएर आउनुभएको थियो अनि मैले प्लस लिम्बू कल्चरको गीत ल्याएर आएको थिएँ। अनि त्यही भएर लाग्छ कि हाम्रो त्यही कल्चरल कुराले गर्दाखेरि पर्छ कि भन्ने।
अलिकति टप सिङ्गर हुनुहुन्थ्यो कि जस्तो लागिरहेको थियो। उहाँले फोर्थ इयर पनि टर्न गराउनु भएको थियो सोचेको चाहिँ, अनि त्यही भएर अहिले चाहिँ इजी फिल भइरहेछ।
छैन ल,
ल, हामी त सँगै बसिरहेछौँ अब।
सँगै अब रुममेट पनि हो हामी। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ अब पूर्वेली लोक चाहिँ एकदमै बेटर गाउनुहुन्छ।
उहाँ फेरि पश्चिमेली उहाँ एकदमै, अनि
मैले उहाँ सुनिसकेको छु उहाँको, त्यो कारणले हाम्रो लोक फ्लेभर भएको कारणले हामी केही राम्रो गर्न सक्छौँ जस्तो लाग्दैछ।
सेवारो नमस्ते।
सेवारो नमस्कार।
सो हामीले चाहिँ हुन्छ नि सिन्स अब हजुरहरूले गाउने भन्दा भिन्न रक जनरको गीत चाहिँ हजुरहरूलाई दिएको छ हुन्छ नि होइन, सकिन्छ नि?
प्योर रक
एकदमै छुट्टै रक नै दिएका छौँ। अब तपाईँहरूले जसरी पनि कोसिस गर्नुपर्छ, गाउनै पर्छ जस्तो कुरा गर्नुभयो। मलाई विश्वासै लागेको थिएन, अब होइन होला जस्तो लागिरहेको थियो। तर प्रविशा म्यामले पनि त्यही कुरा गर्दाखेरि चाहिँ मैले हो कि जस्तो पनि लाग्यो।
रक हो होइन, कहीँ तपाईँले गुनगाएको हुनसक्छ। एकचोटि हेर्नु, आफै आफ्नो मोबाइलमा हेर्नु, हातमै लिएर स्वाइप गर्नु
हेर्दा हुन्छ। हाई साहिल।
रक गीत नै रहेछ।
हो।
सुने हामी दुवैले गीत।
ल गीत पनि भनिदिनु त।
गीतको नाम चाहिँ क्या बाँचौँला भन्ने छ। गीत एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन पर्यो। अहिले अलिकति पूर्वेली प्लस पश्चिमेली दुइटै सङ्गीतलाई चाहिँ मिक्स गरेको भाकामा छ। अनि
साहिलको चाहिँ येल्लो कलरमा छ है गाउने लिरिक्स चाहिँ, अनि रबिनको चाहिँ ग्रिन कलरमा छ है साहिलको। ल
क्या बाँचौला रामा एक्लै, मनै नै बाँच्नु मलाई।
स्केल ठिक छ है दुईजनालाई? ओरिजिनल स्केलै बीमै
स्केलको हामी दुवैजनालाई त्यस्तो प्रब्लम भएन, ओरिजिनल स्केलमै गऱ्यौँ अनि एकदमै दुवैजनालाई इजी भएको जस्तै फिल भयो मलाई चाहिँ।
नाइस।
स्केलहरू हामीलाई प्रब्लमै भएन। अब दुइटै मेल भोकल भएपछि हामीले ओरिजिनल स्केलमै बसेर गर्ने।
ठिक छ हार्मोनाइज।
यो गीतले मागेको कुराहरू पर्फेक्टली उनीहरूले राम्रोसँगले गाइरहेको छ र एक्सप्रेसन वाइज केही कुरा चाहिँ अब मैले मिक्सअप गर्ने कोसिस गरेको छु र दुईजनालाई प्रेजेन्टेसनमा चाहिँ अलिकति इम्प्रुभ गर्नु पऱ्यो, एक्सप्रेसिभनेसमा अलिकति इम्प्रुभ गर्नु पऱ्यो।
पुरै सङको चाहिँ मेलोडी अब सेम नै छ, त्यो भएको हुनाले अब मलाई जुन पार्ट परे पनि उहाँलाई जुन पार्ट परे पनि त्यो कुनै फरक छैन, ठिक छ।
उहाँ पश्चिमेली म पूर्वेली, अब एकदमै राम्रो हुन्छ जस्तो लाग्यो ब्याटल। अलिकति अब कम्पिटिसन भनेपछि डर त हुने नै रहेछ मनमा। एउटा नियमै हो यो, एकजना इन हुनुपर्ने एकजना आउट हुनुपर्ने, जे भए पनि सजिलै सहज रूपमा एक्सेप्ट गर्छु म चाहिँ।
सबै कुरा एकदमै नोट टु नोट ख्याल गरेर त्यो भएको हुनाले पनि मैले जित्छु जस्तो लाग्दैछ ब्याटल चाहिँ।
र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ साहिल लिम्बू र राइटबाट आउँदै हुनुहुन्छ Robin Bhusal. So now let the battle begin.
मलाई। तिम्रो यादले पोल्छ मलाई।
Thank you.
Thank you, thank you so much.
Thank you, thank you, thank you guys.
What a mellifluous singing. I really loved it. Coach Pramod.
Speechless चाहिँ कस्तो भयो भने हाम्रो अडियन्समा पनि हाम्रो पहेँलो ड्रेस लाउने रोइरहनु भएको थियो त। तपाईँले यसरी गाइदिनु भयो कि उहाँ पनि रुनुभयो, हामी अडियन्स पनि मन्त्रमुग्ध बनाइदिनु भयो।
Thank you audience, thank you so much, thank you.
अनि यो यस्तो लाग्दैछ यो जोडीलाई नछुट्याइकन माथिसम्म पुर्याउँ। यस्तो इनोसेन्स, फेसियल एक्सप्रेसन इनोसेन्स, मान्छेको जुन एउटा एटिच्युड एकदम इनोसेन्स, गायकी त्यस्तै इनोसेन्स, यसको सानो सानो काम, सानो सानो फिलिङ्सहरू त्यो तपाईँले कस्तो क्यारी गरेर दुवैजनाले हाम्रो लिम्बू भाइको त्यस्तै उम्दा लाग्यो, यो रेकर्डिङ जस्तो लाग्यो मलाई भोइस। मैले यता सुनिरहेको छु एउटा प्रोफेसनल सिङ्गरले गाइरहेको छ। तपाईँले कहिले यसरी डुएट हार्मोनाइज गर्नुभएको थियो?
छैन सर।
गर्नुभएको थिएन, आज फर्स्ट टाइम गरे जस्तो लाग्यो।
हजुर हजुर sir,
त्यो पनि यति मजाले गर्नुभयो। This is the voice, त्यही हो यो प्लेटफर्म भनेको।
thank you, thank you so much.
यति मिठो गाउनुभयो तपाईँहरूले, म एकदम मन्त्रमुग्ध भएँ। सायद अरू कोचहरू पनि निशब्द हुनुभयो तपाईँको प्रस्तुति देखेर। मजा आयो, मजा आयो, बुलन्द जुलुम भयो।
Thank you sir, thank you so much,
भाइहरू म दिउँदै किनभने कन्ट्रोल भएन।
Okay, no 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 control, you can.
तपाईँहरू दुईजनै अब उहाँले जुन ब्लाइन्डमा गाएर आउनु भएको र उहाँले गाउनुभएको भनौँ न होइन, एकदम फरक थियो। तर आज सुन्दाखेरि आँसु ट्याक्कै आयो होइन। It really touch my heart हुन्छ नि, मुटुमा यस्तो छेड पऱ्यो कि अब कुरै नगर्नु। Good job.
thank you sir, thank you,
अरू रुनु त त्यो पनि सफलता हो, कोचै रुइरहेछ नि होइन, भनेपछि आँसु त्यसै आउँदैन, कहीँ न कहीँ त्यो दिलभित्रको संसारको सबभन्दा स्वच्छ अनि जीवन चलाउने यन्त्र मुटु, त्यसले कहीँ न कहीँ पीडा भयो भने आँसु झर्ने हो।
thank you sir, thank you,
त्यो त्यसै झर्दैन आँसु, त्यो क्यामेरा रोल एक्सन होइन। त्यो कारणले तपाईँहरू दुईजनाले साँच्चै नै कोही भन्दा कोही कम हुनुहुन्न। मैले दुईजनाले पनि प्रगति गरेको पनि देखेँ। प्रगति गर्नु पनि एक किसिमको जीवनको अर्को खुड्किला हो। सो तपाईँहरूको उज्यालो भविष्यको फेरि कामना। अहिले म अत्यन्त आनन्द लिएँ। Thank you coach Prabesha, यो मिठो कोच थियो र तपाईँहरूलाई all the best.
thank you sir.
म एकदम सही रहेछु तपाईँहरूलाई चुन्नुमा। You total deserve this stage. तर अब अहिले आएर मैले दुईजनाको सिङ्गिङमा कोही भन्दा कोही कमी यति पनि पाएको छैन। अनि म अहिले लास्टै ठुलो धर्म सङ्कटमा बसिरहेको छु। I don't know, ल you made me proud. दुईजनाले मलाई यति प्राउड फिल गराउनु भयो। अब यो कुराको क्रेडिट आरिफलाई पनि जान्छ, आरिफको मेहनत, मेरो एडभाइजर आरिफ। सो अरू के भन्नु दा दुईजनालाई अब अरे सिरी।
Okay, coach प्रविशालाई धर्म सङ्कट परिरहेको छ अब दुईजना मध्ये कसलाई अगाडि बढाउने भन्ने कुरामा। मलाई जहाँसम्म लाग्छ बाँकी अरू कोचहरूले चाहिँ यसमा तपाईँलाई साथ दिँदै हुनुहुन्छ। I'm gonna start with तिनैजनाबाट?
कोच प्रमोद दास।
एउटा लाइन भन्नुपर्दा जो जान्छ त्यो बहुत राम्रो मान्छे जान्छ र जो जाँदैन त्यो पनि त्यस्तै राम्रो मान्छे जाँदैन। यो प्रतिस्पर्धा, निष्ठुरी प्रतिस्पर्धा र यो ब्याड लक हो। त्यस आधारमा एकजना छान्नुपर्दा सजिलोको लागि, हामीलाई भन्न त अप्ठ्यारो छ, कोचलाई कति गाह्रो होला, त्यही भएर सजिलो बनाइदिनुको लागि रबिनलाई लाँदा केही फरक पर्दैन, हुन्छ
Thank you sir, thank you so much.
मेरो लागि चाहिँ आज चाहिँ रबिन भूषालजी लाँदा ठिक होला।
Thank you sir, thank you sir,
Okay, यस्तो छ है हजुर। ल, म चाहिँ अब के भन्छ, उसलाई लैजाऊ यसलाई लैजाऊ भन्दिनँ, तर जो आज घर जानुहुन्छ होइन, भनौँ न अगाडि जाने त अगाडि जानुहुन्छ, तर I don't have the still power. So जो जानुहुन्छ घर उहाँसँग चाहिँ म एउटा दामी गीत रेकर्ड गर्छु, यो मेरो बाचा भयो।
thank you sir, thank you so much,
यो चाहिँ जोजोको बाचा।
Thank you so much sir.
अनि thank you Prabisha, it's really nice. I wish I have that still power.
thank you sir,
Well, तिनैजना कोचहरूले आफ्नो विचार त राख्नुभयो।
You made me cry man.
सो अब उहाँहरू दुईजना मध्ये कसलाई नकआउटमा लैजाने यो अधिकार मात्रै यहाँसँग भएको कारणले गर्दा पालो अब निर्णय।
मैले साँच्चै भन्दाखेरि चाहिँ अझै पनि मैले निर्णय नै लिन सकेको छैन दा, प्रमिस, I promise. मैले यो लान्छु भन्ने सोचेको पनि छैन पहिला, र अहिले पनि म अझै पनि मैले निर्णय गर्न सकेको छैन, किनभने हुन्छ नि अब काहीँ केही खोट लाउने ठाउँै छैन दुईजना। अनि मैले ब्याटलबाटै तपाईँहरू विनर बनेर जानुहोस् भनेको थिएँ, त्यो चाहिँ तपाईँहरूले गरिसक्नु भएको छ। तपाईँहरू दुवैजना मेरो लागि विनर हो already, because you proved it होइन। मैले मेरो एडभाइजरसँग सल्लाह लिनैपर्छ, मैले अझै सोच्न सकिनँ, I promise.
Arif sir,
कस्तो भयो यार मलाई क्या कन्ट्रोलै भएन।
है।
दुईजना मेरो लागि इक्वल हो, दुईजना मेरो मुटुको दुई टुक्रा हुन्। र अब एउटा अपर्च्युनिटी राजुदाबाट आएको छ, र अर्को म पनि थप्नु चाहेँ, जो आज यहाँबाट जानुहुन्छ, मैले एउटा डुएट उहाँबाट उहाँसँग गर्ने भएँ। र आज अब सबै कुरो विचार गरेर र इम्प्रुभमेन्टको कुरा, भोइसको थ्रोको कुरा हुन त अब तलमाथि छैन, बट then साहिललाई लाने निर्णय गरियो।
कङ्ग्रेचुलेसन साहिल, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ एलोइस हेयर रिमुभल क्रिमको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
यस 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 दाजु, शम्भु दाजु, ल
साहिल मेरो भाइ यार
कस्तो गाह्रो भयो मलाई। हाम्रो रबिन दाई हेरौँ न बिचरा,
होइन, क्या मेलोडी छ नि त गीतको त होइन, राइट?
म नि भावुकै भएँ।
मान्छे मार्छ नि हौ त्यो गीतले त। अनि
सबैभन्दा रबिन दाईको धेरै माया लाग्यो।
होइन, उहाँ दुबईबाट फर्किनु भएको नै कोचहरूसँग नै थुप्रैभन्दा थुप्रै गीतहरू रेकर्ड गर्नको लागि नै हो होइन?
Yes, it's worth it Rabin.
So
मैले भने अगाडि बढ्दै जाँदा यो भनेको फेलियर होइन, यो भनेको अलरेडी तपाईँ विनर बनिसक्नु भएको छ।
यही the voice of नेपालको लागि आफ्नो कर्मथलो दुबईबाट दुबई छोड्नु भएको, सो तपाईँलाई एउटा मेरो तर्फबाट एउटा गीत।
Wow, thank you so much दा।
thank you sir, thank you sir,
Rabin तिन तिनवटा गीतको अफर पाइसकेको छ। So congratulations Rabin, अहिले मसँग हुनुहुन्छ।
thank you so much.
यदि जो जो कोचहरूसँग स्टिलको पावर बाँकी छ, यदि यहाँहरू उहाँलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने he is open for steal. So जानु अगाडि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई धन्यवाद र भोइस अफ टिमलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो सपना थियो यो स्टेजमा एउटा भए पनि पर्फर्म दिने, त्यो सपना मेरो पुरा भएको छ। र मेरो धेरै ठुलो आशा लक्ष्य केही पनि छैन, बस म आफ्नै मौलिक गीतहरू गाउन पाऊँ र आफ्नै देशमा बस्न पाऊँ, त्यही मात्रै मेरो एउटै लक्ष्य छ। र thank you Raju sir, Prabisha ma'am and Rajesh sir, धेरै धेरै धन्यवाद। गीत मेरो लागि भनेर तपाईँहरूले यो अपर्च्युनिटी दिनुभएको छ, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद, thank you.
I wish very much good luck. शुभकामना है, भेट्छु ल। दुबई फर्कनु पर्दैन है, हामी चाँडै रेकर्डिङ गर्छौँ।
ठिक छ, ह्याप्पी, हजुर टेन्सन छैन, ठिक छ, खुसी लाग्यो। हजुर अब ब्याटलसम्म पर्फर्म दिन पाएँ, सरहरूले तिन तिनवटा गीत दिनुभएको छ होइन, अफर गर्नुभएको छ, त्यसको लागि धेरै खुसी छु। Thank you so much. No problem, केही भएन, ठिक छ, ठिक छ, ठिक छ।
मान्छे रुनु हुँदैन।
Thank you.
यो यो woman no cry, यो यो
Thank you.
म पाइ गलिदिन्छु, म पाइ गलिदिन्छु।
भोलि डे 6 लिएर आउनेछौँ, तर जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। Cell partner Samsung Galaxy Z Fold 3 Flip 3, decor partner Asian Paints Ultima Protect Shine, remittance partner Himal Remit, fragrance partner Lear Watergirl, hair nourishing partner Joy Beautiful by Nature, home appliances partner Baltra, study abroad partner Expert Education and Visa Services, boarding partner Khalti, marketed by S Media and Marketing, internet partner Chito Bhanekai Worldlink, makeup and hair partner Santa's Unisex Salon and Academy, entertainment partner TikTok, hospital partner Grande International, wardrobe support Kusum Creation Solos Nepal, style by Arups Design, accessories by Anmi, venue support Smart Darbar Chappal Karkhana. भोलि ब्याटलको डे 6 को साथमा हामी यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।